एकदम नाइस होला जस्तो लाग्छ मलाई, एकदमै बवाल हुन्छ।
उहाँलाई I love you भन्न।
अपोजिट एट्र्याक्सन अटोमेटिक पनि हुन्छ।
विराज अङ्कलको मुभी चाहिँ हेर्नुपर्छ बाबा भनेर।
पानीमा आगो लगायो भने नि।
मेरो हकै हेर।
विराज ठुलबुवा जस्तै त्यस्तै एक्सन फिल्म गर्न मन छ कि छैन? कति ह्यान्डसम हुनुहुन्छ होइन हजुर त, अनि त्यसपछि त्यस्तै काम गर्न मन छ कि छैन?
छ।
यो फिल्म
लभली।
हो? विराज भट्टको एक्सन कस्तो लाग्यो त?
एक्सन किङ हो विराज, एक्सन किङ हो विराज दाइ।
ओके, अहिले देख्न सक्नुहुन्छ फिल्म राम नाम सत्यको
हजुर।
आज फर्स्ट डे फर्स्ट सो हेर्नुको कारण चाहिँ के हो त? राम
विराज दाईको सबैभन्दा बिग।
के भन्न मन छ विराज दाईलाई? के भन्न मन छ? के भन्न मन छ?
बोकेर लिएर जाउँ। सेल्फी हान्न। राम नाइस नाइस मुभी दामी।
हो?
सही।
गीत आउँछ? गीत तपाईँहरूलाई गीत कतिको आउँछ?
बसमा डायलग राम राम सत्य।
राम नाम सत्य। तपाईँहरूलाई कस्तो लाग्यो?
बब्बाल।
I love you Viraj दाई, I love you.
Okay, अहिले देख्न सकिन्छ फिल्म राम नाम सत्यको फर्स्ट डे फर्स्ट सो हेरेर दर्शकहरूले एकदमै उत्साह देखाइराख्नु भएको छ। सबैजनाले एकदमै माया दिइराख्नु भएको छ फिल्मलाई।
यहाँ भनिदिनु ल, दामी एकदम एक्सन बवाल।
एक्सन।
ए हाम्रो त काँडै काँडा नि।
काँडै काँडा।
ओहो, नाच्न मन लाग्यो यसरी।
नाच्नु तपाईँ त गीतमा नाच्नु पनि भएको थियो नि त।
हजुर।
अहिले नाचिदिनु त, म गीत गाइदिन्छु।
ल, बस।
बसन कान्छी बसेर छेउमै उमेर दिउला नि तिमीलाई।
विराज दाईलाई हेर्नु यहाँ, अब चुप्पा दिन्छु म यहाँ। I love you Viraj दाई, I love you. Nice movie. Thank you so much.
तिम्रो पाखुरा मोटो भइसक्यो, जिम भइसक्यो तिम्रो।
Superstar.
बनाइदियो कि उहाँले इड्ली भएपछि।
हो, डायलग याद छ?
डायलग त होइन, थाहा छैन।
पानीबाटै भयो नि डायलग चाहिँ गडा छ, सुरुवात पानीबाट भयो, धमाकेदार।
पानीमा आगो लगायो भने नि।
आगो लागेको।
आग लगायो। एलिजेजी, कस्तो लाग्यो हजुरलाई फिल्म?
अहिले हेरेको छैन मैले।
बसेर राम्रोसँग हेर्न पाएको छैन कि हामीले बिहानै अब 7 बजीदेखि प्रमोसनमा छौँ।
त्यसैले म दिएको छैन, अब हेर्ने फेरि पछि धेरै।
त्यही पनि हजुरलाई होइन, अडियन्सहरूले यस्तो रिभ्यू दिइदिइराख्दाखेरि चाहिँ हजुरलाई चाहिँ कतिको एक्साइटमेन्टमा छ, कस्तो लागेको छ, मतलब कस्तो होला फिल्म भन्ने त्यो कस्तो लागेको छ?
एकदम नाइस होला जस्तो लाग्छ मलाई, एकदमै बवाल हुन्छ।
दर्शकहरूले यस्तो माया दिइराख्दा हुन त हजुरहरूले धेरै माया पाउनु भएको होइन, तर लाइभमा यति धेरै माया देख्दाखेरि चाहिँ कस्तो फिलिङ्स आउँदो रहेछ? आयुषजीको लागि जस्तो केटाहरूले आएर पनि माया दिइराख्नु भएको छ होइन,
आउट अफ this होइन होइन, म जेलस हुँदैन। मेरो हकै हेर, म धेरै के भन्छ एक्साइटेड छु अनि ह्याप्पी पनि छु। ल, धन्यवाद, धन्यवाद।
त्यसो भए
I want photo with you. सुर्खेतदेखि आएको।
हजुर,
अडियन्सलाई रिक्वेस्ट कसरी गर्नुहुन्छ? कैसे करते हैं अडियन्सको रिक्वेस्ट फिल्म हेर्ने के लिए?
रिक्वेस्ट करना पड़ेगा, मेरी एक स्माइली काफी है।
वो तो है।
बस यही है, बहुत प्यार करते हैं सब हमसे, तो आएंगे, खुद ही आएंगे। 7 बजे से आ रहे हैं, देखो तो आप, वही तो।
है, तै पनि अनि हजुरलाई चाहिँ कयो हेर्न मन थिएन फर्स्ट टाइम अगाडि नै हेर्न?
मैले ट्राई गरेँ, धेरै ट्राई गरेँ तर
लगाइदिनु। अबको इन्डस्ट्री खाने आउने
हो, मन ल लिएर जाऊ, मनपर्छ हजुरहरूलाई?
एकदम एकदम एकदम
हो, नेपाली बुहारीलाई के भन्न चाहनुहुन्छ त हाम्रो?
एकदम एकदम सुरुदेखि नै हो, सुरुदेखि
राम्रो काम गर्दै जानु भन्छु म त। मेरो
मैले बताएन हजुरलाई।
सुर्खेतदेखि हामी चाहिँ यहाँ आएको मुभी हेर्न, हिजो यहाँ पुगेको।
सुर्खेतदेखि आएको हमारे बर्थडे भी सेम है।
ओ, सेम बर्थडे।
हमारे बर्थडे सेम।
बर्थडे पनि सेम हो, सब याद छ हजुरलाई। अरू के के कुरा याद छ अलिजेजीको?
हामीलाई सुरुदेखि नै याद छ कि उहाँहरूको लभ स्टोरी। म भन्दा नि चाहिँ उहाँले यति धेरै हेर्नुहुन्छ, यति धेरै हेर्नुहुन्छ।
भनेपछि उहाँहरूको लभ स्टोरी एकदमै राम्रो लाग्छ तपाईँहरूलाई?
एकदमै एकदमै मनपर्छ कि।
अब होप कि उहाँहरूको लभ स्टोरीमा नेपाली फिल्म बनोस्।
बनोस्। टुमा हजुरहरू दुईजनालाई देख्न पाऊँ।
टुमा देख्न पाऊ?
अँ, टुमा।
ओ my God, अहिलेदेखि जे होस् भइसक्यो।
हजुर,
अलिकति राम नाम सत्य टूमा तपाईँहरूको जोडी देख्न पाऊँ रे अडियन्स,
फोटो खिचौँ न, गिल खिचौँ न।
मेबी।
ए एकछिन फोटो एउटा।
ढिलो हुन्छ के हो त अब कति
होइन? त्यही पनि थोरै अब अझै गर्मी बढे जस्तो छ होइन? सबैतिर तपाईँलाई अब बन्दुक मात्रै देखाउँछन्।
एउटा के लिने? ए ल ल ल,
कस्तो लाग्यो तपाईँलाई फिल्म चाहिँ, कस्तो लाग्यो?
ए राम्रो लाग्यो। हेर्नुभयो कि हेर्ने अब?
राम्रो लाग्यो? विराज दाई I love you भन्दैछन्, केटाले शुद्ध माया गर्न छोड्दैनन्, के जादु छ तपाईँमा त्यस्तो विराज दाई?
ल बाबु ल ल
फेरि पनि हेर्ने हो हामी त।
हजुर, केटा
सुदूरपश्चिमको हो नि त, सुदूरपश्चिमको मनी
फेरि नि हेर्ने हो त्यो मुभी त,
फेरि पनि हेर्ने हो
फेरि पनि हेर्ने हो।
फेरि नि हेर्ने, भोलि नै आउने हो।
पर्सि नै आउने हो, भोलि नै आउने हो। म सुदूरपश्चिमको हो, सुदूरपश्चिम बाजुरा।
है? हजुर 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 हजुर
अनि एकदमै अहिलेको मुभीभन्दा खतराङ मुभी छ, फेरि पनि हेर्ने हो।
हजुर। विराज दाईको काम कस्तो लाग्यो?
साउथ मुभी
विराज दाईको
एकदम मेरो बचपनकै बेस्ट, मेरो फेभरेट हिरो, मनपर्ने एक नम्बर।
फेभरेट हिरो, के भन्न मन छ त अगाडि?
उहाँलाई I love you भन्न सक्छु। फेरि पनि टूको राम नाम सत्य टूको मुभी आओस् भन्न
I love you भन्न मन छ दाई? तपाईँलाई त केटाले पनि I love you भन्न छोड्दैनन् त।
अब केटाहरूले वास्तवमा धेरै पहिलादेखि पनि
चाहन्छु। त्यही हो।
त्यही त, केटीहरूको लाइन त छँदै थियो विराज दाईलाई माया गर्ने, तर केटाहरूले शुद्ध नछोड्ने भयो क्या दाई, के जादु छ तपाईँमा त्यस्तो?
मेरो होइन केटाहरूले सुद्धा होइन, म तपाईँलाई म एउटा चिज भन्छु, केटा भएर तपाईँ केटालाई होइन, मेल भएर मेललाई जब तपाईँ फ्यान बनाउन सक्नुहुन्छ अथवा त्यो तपाईँको सिनेमाप्रति मेल भएर मेलकै चाहना बढ्छ नि, त्यो एउटा ठुलो जित हुन्छ क्या।
हजुर
अपोजिट एट्र्याक्सन अटोमेटिक पनि हुन्छ होइन।
हजुर हजुर हजुर
जस्तो तपाईँ एउटा महिला भएर अर्को महिला तपाईँलाई तपाईँको फ्यान हो भने त्यो तपाईँको अलि सफलता जस्तो पनि हुन्छ क्या।
हजुर।
त्यसले गर्दाखेरि
वाउ, त्यो सफलता विराज दाईले अभियसली हासिल गरिसक्नु भएको छ त्यो बचपनदेखि नै
त्यो मैले पहिलादेखि नै त्यो चिजहरूमा मैले राम्रो पाएको छु र त्यसको लागि म सबैलाई एकदमै धन्यवाद पनि दिन चाहन्छु।
है। हस्, thank you दाई, thank you. ल भाइ।
होइन, हल भिजिट फर्स्ट टाइम हो नि त हजुरको होइन?
खै हजुर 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 हजुर,
आयुषीको लागि यो माया देख्दा कति खुसी लाग्छ?
एकदम एकदम खुसी लागिरहेको छ।
अडियन्सलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि आज फिल्म किन हेर्नु भयो नि त हजुरले?
ट्राई गरिरहेको छ तर हेर न, मेबी मिलेन टाइम,
हाउसफुल पनि छ।
सिट पनि छैन।
कि एक्लै गएर हेर्ने प्लानिङ हो तपाईँहरूको
के भन्नुहुन्छ?
ए होइन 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 होइन, परिवारसँग गएर हेर्ने प्लान छ मेरो चाहिँ, हाम्रो घरको फ्यामिलीहरूसँग।
बुढाबुढीले नै?
सो आज हाम्रो सायद बेलुका या नभए भोलि हेरौँ।
अब कहिले हेर्ने त फिल्म?
बेलुका बेलुकातिर।
अब त जबसम्म लाग्छ तबसम्म हेर्ने नि होइन, हरेक दिन हेर्ने।
वही त।
अघि उता रुइसक्यो भित्रै, मेरो बुढा मेरो बुढा भनेर रुइरहेको।
किन
रुनुभयो?
हजुर,
आयुषजीलाई उचालिराख्नु भएको थियो, त्यो देख्दा चाहिँ कस्तो लाग्दो रहेछ आफ्नो श्रीमानलाई?
डराउनु भएको थियो उहाँ त?
के
उहाँलाई उचालिराख्नु भएको थियो नि, बोकिराख्नु भएको
कतै खसालिदिन्छ कि आइसीले?
फ्यानले उचाल्दै हुनुहुन्थ्यो अघि।
थियो।
हो, त्यो एकदम राम्रो लागिरहेको छ मलाई।
तपाईँ डराइरहनु भएको थियो आइसीलाई उचाल्दाखेरि?
जेलस त भएनौ?
जेलस होइन होइन,
आफ्नो श्रीमानलाई कसैले उचालेर लगिरहेको डर लागेन?
कतै
नै किन डर लाग्यो हेर त। लाग्दैन लाग्दैन। धन्यवाद धन्यवाद।
हस्, अब लाग्छौँ है।
Thank you.
सेल्फी हान्नु पुगिसक्यो।
यता हेर्नु त, ल पछाडिबाट भन होइन, ल ल भिडियो कि फोटो? ओके आयुष यता हेरिदिनु न एकचोटि, शिवलाई हेरिदिनु है। ल भयो भयो ल।
शिवु कस्तो लाग्यो फिल्म? जस्तो आयुषजी, राम नाम सत्य दुईमा अडियन्सले चाहिँ तपाईँहरू दुईजनाको जोडी देख्न पाइयोस् भनेर माग गर्न थाल्नुभयो के भन्न चाहनुहुन्छ?
त्यो माग अब हाम्रो
आयुष र अलिजेको जोडी हुनु पर्यो राम नाम सत्य दुईमा चाहिँ भनेर अडियन्सहरूको माग हो क्या यो। अघि अलिजेजीले नै सुन्नु भएको छ होइन, के भन्नुहुन्छ हजुर चाहिँ अडियन्सको मागलाई कसरी हेर्नुहुन्छ?
अब यो माग हाम्रो अब मातिर हाम्रो
माइकल दाईलाई सुनाउनु पर्ने, माइकल दाईलाई सुनाउनु पर्ने होइन।
यो माग चाहिँ त्यहाँ पेस गरौँ।
माइकल दाईले मान्नुभयो भने रेडी हो तपाईँहरू दुईजना?
म त जेमा पनि रेडी छु। अब उसको कम्फर्टेबल हुनु पऱ्यो,
अलिजेजी, if Michael दाईले मान्नुभयो राम नाम सत्य दुईमा तपाईँहरूको जोडी भने तपाईँ रेडी हो?
ए हेरौँ हेरौँ मेरो प्रोजेक्ट्सहरू कस्तो हुन्छ अनि उसको मिलाएर मिलाएर नेपाली सिक्नुपर्ने, नेपाली एकदम के म आफ्नो लागि यसरी नै प्रेजेन्ट कर।
नेपाली सिक्नु पऱ्यो अझै होइन।
I don't want represent myself like this. I want to polish myself and then I will represent myself in film industry.
हो यसरी नै नेपाली बोल्छ जब अनि आउँछ।
ओके
सरी सरी सरी, कति
ल, यहाँ मेरो
आफ्नो त पुरै हजुर त्यो डबिङ
आफ्नो पुरै हेर्नुभयो। ओके, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ? फर्स्ट डे फर्स्ट सो, यति धेरै माया, त्यो माथि तपाईँको डेब्यू मुभी, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ त्यहाँबाट जाउँ न।
एकदम एकदम सोचेको भन्दा पनि धेरै माया पाइरहेको छु, किनकि मैले त अर्को फिल्डबाट आएको मान्छे र अर्को फिल्डबाट एउटा नयाँ फिल्डमा आउँदाखेरि यस्तो माया पाउनु भनेको त मलाई एकदम धेरै वार्म welcome भयो।
के तपाईँको फ्यानहरूबाट चाहिँ अझ स्पेसली यहाँ मुभी हेरेर जति पनि तपाईँको फ्यानहरू निस्किनु भयो, उहाँबाट चाहिँ कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
उहाँबाट त अलवेज हो नि, मेरो फ्यानको लागि बुम बाम पेलम पाल बुझिहाल्नुहोस्।
ओके, के भन्नुभयो फ्यानको मेसेज केही पाउनुभयो एक दुईवटा?
अब एकछिन बसेपछि हेर्नु अहिले त जस्ट हिजो अस्ति चाहिँ धेरै माया पाइरहेको छु फ्यानहरूदेखि लिएर हाम्रो मान्छेहरूदेखि लिएर सबैजनाले एकदम सकारात्मक कुराहरू गर्दै हुनुहुन्छ। अब आज हेर्नुहुन्छ सबैजना, त्यसपछि अब रेस्पोन्स बेलुका थाहा हुन्छ।
ओके, तपाईँले मुभी साइन गरेदेखि नै तपाईँको चर्चा थियो, राम नाम सत्यको पनि त्यतिकै चर्चा थियो, तर तपाईँको जति चर्चा भएको हो त्यति हामीले स्क्रिन टाइम नदेखेको हो कि हामीले जति हेर्न मन लागेको थियो आयुष सिंह ठकुरीलाई हामीले राम नाम सत्यमा जति हेर्न मन लागेको थियो त्यति अलिकति देखेन कि। यसमा अब मेरो त चित्त दुखाइ छ, झन् तपाईँको फ्यानहरूको त कति धेरै होला, के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
होइन अब यो राम्रो हो यो कुरा त, किनकि यो त एउटा भोक हो नि त। अब यो भोक पार्ट टू आएपछि पुरा हुन्छ, त्यसै भएर अब पार्ट टूको लागि वेट गरौँ।
तपाईँ आफू चाहिँ सेटिस्फाई हुनुहुन्छ आफ्नो स्क्रिन टाइम देखेर?
म छु एकदम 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 एकदम। मैले यो एउटा यो इन्डस्ट्रीमा आउनु, यता मैले आफ्नो खुट्टा राख्नु, त्यो पाउनु भनेकै ठुलो कुरा हो। अब फिल्ममा यत्रो गर्नु भनेपछि सेटिस्फाई नहुने कुरै भयो।
हाम्रो मुभी इन्डस्ट्रीमा चाहिँ आर्टिस्टहरूको चित्त दुखाइ हुन्छ क्या, सुट चाहिँ कति धेरै दिन गरायो होइन, अनि त्यसपछि स्क्रिन हेर्दाखेरि चाहिँ थोरै भन्नुहुन्छ।
थियो मेरोमा
तपाईँको सुट कति दिन भएको थियो र यो यति नै हो कि के हो?
म लगभग होइन सुट धेरै छ, सुट धेरै भएको छ।
काटेको हो, सिन काटेको हो?
होइन होइन आउन बाँकी छ, पार्ट टू छ नि त।
ए, पार्ट टूको लागि, पार्ट टूको पनि अहिले नै सुट भइसक्यो?
हजुर हजुर हुनु परेन त कन्टिन्युटी अलिकति अलिअलि
हामीले चाहिँ प्रमोसनमा पनि हजुर एकदमै हजुरले अलि धेरै हेल्प गर्नुहुन्छ होला टिमलाई प्रमोसनको लागि सोचेको थियौँ, त्यति धेरै देखिएन तपाईँ होइन, देख्नु भएन। त्यो हुँदाखेरि चाहिँ तपाईँको सिन कम भएर चाहिँ तपाईँ पछाडि पर्नु भएको हो कि पछि हट्नु भएको हो कि भन्ने प्रश्नहरू आउँछ।
होइन होइन यस्तो के अरे म नदेखेको कारण चाहिँ किन भन्दाखेरि चाहिँ अब म अरू कामहरूमा पनि गइरहेको थिएँ। म अस्ति यता हाम्रो प्रिमियरको दिनमा आइनँ, त्यति म आउट अफ भ्याली, प्लस म बिमारी भएको थिएँ, सायद सरले भन्नुभयो होला। अनि किन नगर्नु, अब यत्रो फर्स्ट काम मैले पाएको छु, मेरो तर्फबाट त मैले सोसियल मिडियादेखि हुन्छ कि म मात्रै होइन, मेरै वाइफै अब मुभीमा भयो नि नभए नि उसलाई केही छैन, मुभी सबैको गर्नुपर्छ मिलेर यसलाई अगाडि लिनुपर्छ भने ऊ आफै लागिरहेको भने चाहिँ त बुझ्नुहोस् न आफै।
हजुरहरूलाई जोडीको रूपमा पनि हेर्ने मन थियो क्या, हजुरहरू दुईजना अझ भइदिएको भए राम्रो भन्ने थियो, किन
हुन्छ मुड अफ यता आउँदा आउन होइन, ऊ अघिदेखि हजुरसँग सायद भेटेन मलाई उता, फेरि अरू पनि भइसकिन्छ नि त, त्यही भएर अलिक उसलाई गाह्रो भयो।
जोडी आउनु पर्ने? हजुर हजुर, हजुर अलिकति अगाडि आइदिनुहोस् न।
अब
हजुर,
यो मुभी हेर्नुभयो हजुरले?
भएको छैन,
हेर्नु भएको छैन? हजुरहरू दुईजनालाई पनि स्क्रिनमा हेर्ने रहर थियो क्या दर्शकहरूदेखि ल्याएर अझ हाम्रो पनि हजुरहरू दुईजनालाई स्क्रिनमा हेर्ने रहर थियो, पुरा भएन। अब के छ पार्ट टूमा के छ त? पोसिबल होला?
थाहा छैन। पहिला धेरै के भन्छ क्लासेस लिनुपर्छ। मेरो हेर न, मेरो नेपाली सफा छैन। अब यस्तै त मुभी सिक्दैछु, अब पछि हेरौँ।
सिक्दैछु भन न।
त्यो त आयुषजीले सिकाउनु भइहाल्छ नि, रहर चाहिँ कतिको छ?
छ एकदमै भनौँ।
छ एकदम।
रहर छ भनेपछि पार्ट टूमा भयो भने देख्न पाउँछौँ हामीले दुईजनालाई।
हजुर।
के के हो आयुषजी?
अब त्यो त मैले भन्ने कुरा होइन, होइन हाम्रो मुभीको अब हामी दुईजनाको त जिउने पनि सँगै मर्ने पनि सँगै रहर छ।
होइन, यहाँहरू दुईजनालाई चाहिँ रहर कतिको छ?
अब त्यसो बुझ्नुहोस् न। ल हस् हस्, धन्यवाद।
हस्, thank you, best wishes.
हस्, भयो भयो नि दाइ।
Thank you.
आफ्नो फिल्मको एकैचोटि लिउँला भने
एकैचोटि है, म उहाँको बाइट लिन्छु है। हजुर,
तपाईँले मैले देखेको देखेँ हुन्छ कि फेसबुकमा।
ए देख्नु भएको हुन्छ। हस्, thank you, thank you. Hello hello चक्र दाई,
हेलो हेलो, नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
ठिक छ, राम नाम सत्य।
राम नाम सत्य। कस्तो लाग्यो त दाई फिल्म?
राम्रो छ। अब यस्तो छ, अब अहिले चाहिँ इन्डस्ट्रीमा एकदमै यो के अरे डेब्यु डिरेक्टरहरूले चाहिँ तहल्का मचाइरहेछन्। अब माइकल दाईको पनि अब त्यो किसिमको केही एउटा हामीले अपेक्षा गर्न सकिन्छ।
हजुर हजुर हजुर।
भावी दिनहरूमा अझ धेरै राम्रो राम्रो मुभीहरू उहाँले गर्न सक्नुहुन्छ, किनकि फर्स्ट मुभी नै यस्तो दामी दिनुभयो।
अब चक्र दाई, फर्स्ट डे फर्स्ट सो राम नाम सत्य हेर्नुको कारण के छ हजुरको चाहिँ?
होइन, अब यस्तो छ, अब यो एक त समय पनि मिलेको थियो, अनि सर्कल अब जस्तै डिरेक्टर साहबले पनि होइन, विराट दाई अब गएर म भोलिबाट बाहिर जाँदैछु, भ्याली बाहिर लगभग लगभग 10-15 दिन हराउँछु।
हजुर हजुर। ए ओके ओके। हजुर
अनि उहाँले चाहिँ स्पेसली इन्भाइट पनि गर्नुभएको थियो, अनि बच्चालाई लिएर आएको थिएँ।
हजुर
बाबुले पनि विराज अङ्कलको मुभी चाहिँ हेर्नुपर्छ बाबा भनेर भनिरहेको थियो क्रिस्टलले, अनि उसलाई लिएर आएको थिएँ।
हजुर।
राम्रो भयो, जे होस् त्यही जे होस् क्राउड पनि राम्रो देखियो, सबैको राम्रो फिडब्याक आइरहेछ, मजा लाग्यो।
है, विराज दाईको काम चाहिँ कस्तो लाग्यो त?
विराज दाई त अलवेज अब दाईको त अब
हेलो क्रिस्टलजी,
हेलो।
उसले खास अङ्कल
कस्तो लाग्यो विराज अङ्कलको फिल्म?
राम्रो।
अङ्कल भन्नुहुन्छ कि ठुलबा भन्नुहुन्छ? विराज अङ्कल, विराज दाईलाई के भन्नुहुन्छ हजुर?
सुन्नुभयो
ठुलबाबा।
ठुलबाबा भन्नुहुन्छ? कस्तो लाग्यो त फिल्म हजुरलाई?
राम्रो।
राम्रो लाग्यो? हजुरलाई पनि भोलिका दिनमा होइन विराज ठुलबुवा जस्तै त्यस्तै एक्सन फिल्म गर्न मन छ कि छैन? कति ह्यान्डसम हुनुहुन्छ होइन हजुर त, अनि त्यसपछि त्यस्तै काम गर्न मन छ कि छैन?
छ।
मन छ? ए फिल्ममा काम गर्ने हो हजुर? कि केमा बढी रुचि छ हजुरको? फुटबल, क्रिकेट कि फिल्ममा बढी रुचि छ हजुर?
भन नि त,
क्रिकेट।
क्रिकेटमा रुचि छ?
लास्ट टाइम आफूले क्रिकेट भनेर सोधेको थियो नि त, अनि चिप्लिउँला भनेर उसले क्रिकेट भन्दै अघिसम्म त मुभी गर्छु पनि भनिरहेको थियो।
ए ओके। याद हुन्छ उहाँलाई सबै कुरा?
याद हुन्छ, याद हुन्छ, एकदम याद हुन्छ उसलाई, एकदम याद हुन्छ। अनि विशेष गरेर चाहिँ अब बाह्र गाउँ हेरेको थियो, अनि सायद उसले मुभी नै हलमा नै फर्स्ट हेरे होला क्या त्यो मुभी चाहिँ बाह्र गाउँ।
हजुर।
अनि त्यहाँबाट चाहिँ अनि विराज अङ्कलको चाहिँ मुभी जसरी पनि हेर्ने हो भनेर अनि उसलाई पनि टाइम दिएको।
बाह्र गाउँ?
अनि जे होस्
के छ त मुभीप्रति रुचि कतिको राख्नुहुन्छ होइन यसो
होइन, उसलाई त अब बच्चालाई के भन्ने, अब बच्चाहरू कहिले चाहिँ अब स्पोर्ट्स होइन, कहिले यता मुभी म्युजिक भिडियो, कहिले सिङ्गिङ गरेर हुन्छ, अब बच्चाको अहिले थाहा हुँदैन। जे होस् अहिले जतातिर देख्यो उतै रमाउन खोज्छ।
तिर ढल्किने? हजुर
राम्रो छ यो फिल्ममा। अब स्पेसली सायद मलाई लाग्छ विराज दाईको यो यति लामो करियरमा चाहिँ सुदूरपश्चिमको भाषामा चाहिँ सायद यति अलि लामो डायलग बसेको, लामो भन्दा पनि छैनौँ नै होला क्या कुनै मुभीमा, मैले थाहा भए अनुसार।
हजुर हजुर हजुर
तर उहाँ अब यसरी हामीसँग बस्दाखेरि कहिल्यै पनि नेपाली बोल्नुहुन्न दाइले होइन, प्रायः एकदम ठेट भन्दा पनि हामीभन्दा पनि एकदम ओरिजिनल डडेलधुरी भाषा, ठेट भाषा बोल्नुहुन्छ उहाँले।
हजुर
अनि मैले पटक पटक दाइलाई भन्यो भने दाइ यो टोन चाहिँ कहीँ न कहीँ एक डायलग होइन, कहीँ न कहीँ हल्का एक सिन नभए पनि कहीँ कहीँ यसो फिल्ममा बोलिदिनु पर्ला भनेको थिएँ। तर यसमा चाहिँ यस्तो राम्रो राम्रो सिन भएको छ, त्यो हेर्दाखेरि पनि राम्रो लाग्यो। पश्चिमीले त अब कनेक्ट गर्छ नि त एउटा त्यो लफजले पनि।
हजुर हजुर हजुर। त्यही त, पश्चिमका धेरै दर्शकहरू आउनु भएको रहेछ फिल्म हेर्नलाई।
धेरै आउनु भएको थियो फिल्ममा, जे होस् त्यो पनि चिजहरू रहेछ। अनि विराट दाईको चाहिँ जे होस् राम्रो लाग्यो। दाईको त अब दाईको बारेमा गुणगान उहाँलाई हेरेर चाहिँ हुन्छ नि धेरै सोच्नुपर्ने बाध्यता एकदम बनाइदिनुहुन्छ क्या उहाँ दाईले चाहिँ।
ओके।
अब यो उमेरमा आएर यस्तो एक्सन मुभी होइन, यस्तो फिट हुनुहुन्छ अनि एनर्जी त्यस्तै। अब हामी त बच्चैमै चाहिँ दाईलाई हेरेर हुर्केको, हामी त जिल्लावासी नजिकै गाउँले जस्तै हो। दाईको अहिले पनि यो चाम देख्दाखेरि हुन्छ नि एकदमै धेरै आफूलाई पनि प्रोत्साहन हुन्छ होइन, आफ्नो फिल्डमा हामी पनि अझ के गर्नुपर्ने छ बेस्ट गरौँ भन्ने जस्तो लाग्छ कि। उहाँ भनेको हाम्रो जहिले पनि एउटा के भन्छ त्यसलाई इन्सपायर पर्सन हुनुहुन्छ हाम्रो लागि। अनि हाम्रो खम्बा पनि, म स्पेसली दाईको लागि पनि आएको हो।
हजुर।
दाईको लागि, दाईले अहिले चाहिँ के कस्तो भयो भनेर के गर्नु भएको छ त भनेर आएको हो। एकदमै रमाइलो लाग्यो, राम्रो लाग्यो।
ओके चक्र दाई, नयाँ वर्ष लाग्दैछ होइन, अब बिजी बिजी हजुर भोलिदेखि आउट अफ भ्याली नै भन्नुभयो होइन, कता कता जाँदै हुनुहुन्छ नयाँ वर्ष कसरी सेलिब्रेट गर्दै हुनुहुन्छ त?
अब यस्तै हो, अब इभको लागि त अब जे होस् अडियन्ससँग नै हुन्छु होइन, म्युजिकमा आफ्नो गानाहरू उहाँहरूसँग नचाउने र नयाँ वर्षलाई चाहिँ मजाले उहाँहरूसँग बसेर welcome गर्ने, कहिले कतै कहिले कतै हुन्छु। प्रायः अब नयाँ वर्ष चाहिँ म फ्यामिलीसँग हुँदैन, अहिले पनि त्यसै गरी अब जे होस् यो
कति वर्ष भयो हजुरले नयाँ वर्ष आफ्नो फ्यामिलीसँग नमनाएको
धेरै भइसक्यो, लगभग लगभग 5-6 वर्ष जस्तो भइसक्यो होला।
है?
अब त्यो बेलामा प्रोग्रामहरू परिहाल्छ होइन, अब जानु पनि पर्यो, अनि 2-3 महिना अगाडि नै डेट दिइसकिया हुन्छ, अनि अरू बेला फेरि हुन्छ नि त, न्यु इयर मात्र नहुने हो।
हजुर हजुर हजुर
त्यही भएर त्यो बेला चाहिँ नयाँ वर्ष चाहिँ सबैसँग बसेर शुभचिन्तक दर्शकसँग बसेर मनाउँ भन्ने हुन्छ।
हजुर हजुर।
यसपल्ट पनि त्यस्तै भयो, यसपल्ट झन् अझ लामो लगभग वैशाखको 15-16 गतेसम्म बाहिर छु प्रोग्राममै।
त्यति बेलासम्म घरमा हुनुहुन्न बाबा?
छैन छैन।
लामो समय बुवा घरमा नआउँदा कति मिस गर्नुहुन्छ बाबालाई?
ल
मिस गर्नुहुन्छ? के कुरा बढी मिस हुन्छ बाबाको?
बाबाको अब
के कुरा मिस हुन्छ?
के कुरा मिस हुन्छ?
बाबाले मलाई खेलाइसिन्छ, त्यो याद आउँछ। अनि अरू पनि
अरू पनि कहिले बाबाले कराउनुहुन्छ कि कराउनुहुन्न? कराउनुहुन्न? बाबाले बढी माया गर्नु,
यो चाहिँ झुट बोल्यो है, म त कराउँछु नि।
के बदमास काम गरेपछि कराइसिन्छ।
बदमास काम गरेर कराउँछु।
बदमास काम गर्यो नि। मम्मी बढी कडा लाग्छ कि हजुरलाई बाबा? कोसँग बढी डर लाग्छ हजुरलाई?
मलाई बाबा।
माया कसको लाग्छ भने सोधौँ न, माया पनि
माया कसको लाग्छ फेरि?
दुवै।
दुवैजनाको।
दुवैको।
छुट्याउनुहुन्न त्यो त उहाँले अस्ति पनि कहिले छुट्याउनु भएन, दुवैजनाको माया।
ओके ल हस्,
हस्, thank you so much र नयाँ वर्षको शुभकामना दाइ हजुरलाई पनि।
ल तपाईँलाई पनि धेरै धेरै शुभकामना सबैलाई। Thank you so much, happy new year.
Happy new year.
Happy new year, same to you.
हस्, thank you.
के छ हुन्छ नि, क्लाइमेक्समा चाहिँ जसरी तपाईँको इन्ट्री भएको छ नि, एउटा छुट्टै तरिकाको, कहिले आउनु होला कहिले आउनु होला भन्दा भन्दै तपाईँको इन्ट्री यस्तै दमदार तरिकाले भयो कि के भन्न चाहनुहुन्छ?
अलिजेजी, हेलो हेलो, नमस्ते। सँगै लिउँ के
एकदम खुसी छु म।
फेरि अहिले तिमीहरू उता हाल्छौ उता निकाल्छौ अनि लास्टै हुन्छ कि।
अहिले म के भन्न चाहन्छु, किनकि राम सत्य अलि बाँकी नै छ नि त, पार्ट 2 को लागि
तिमीहरू चाहिँ यता आऊ न त, म यता बस्छु।
भएको छ, विराज दालाई बोकिरहनु भएको छ होइन, त्यो फिल्म यति राम्रो बनेको छ, त्यो मायालाई कसरी हेर्न चाहनुहुन्छ?
हामीले लडाइदिनु एकदम। म त मतलब यस्तो माया पाउँछु म मतलब एक्सपेक्ट गरेको थिइनँ है हलभित्र, किनकि मैले आफ्नो एउटा मेरो फिल्डमा त म छुट्टै माया पाइरहेको छु पब्लिक है, तर हलभित्र
त्यही भएर छोडिदियो एलिजेसँग पनि छैन, म राख्छु गर्छु।
तपाईँको फिल्म दर्शकहरूलाई कसरी हेर्न आउनलाई आह्वान गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
मैले अस्ति पनि भनिसकेँ
ए ल हस् ल।
है। ल अहिले म लाग्छु नि त।
एकचोटि अलिजेजी सँगै राखेर कस्तो लाग्यो भने म
आयुष दादा, ए आयुष भाइ, I love you.
अलिजेजी एक सेकेन्ड आउन, कस्तो लाग्यो भने आउन, होइन के अरे यहाँ आउनु। ओके बाबा, तपाईँ त के हो विराज भट्टलाई नि जुरुक्कै बोक्नुभयो अहिले। आयुष
सबलाई अघि भित्र आयो, सबलाई झुरुकै झुरुकै thank you so much.
सबैले बोक्दै हिँड्छु। मैले टिकटकमा उसलाई दुई चारवटा फुल पनि हानिदिएको थिएँ कि आयुष सर, दुई चारवटा फुल पनि हानिदिएको थिएँ मैले तपाईँलाई।
कस्तो लाग्दो रहेछ आयुषजी यो फिलिङ्स होइन? डेब्यू फिल्म हो अनि त्यसपछि
ओ ल ल ल ल,
यो कुरा हल्ला नगर्ने।
हजुर हजुर भन्नुहोस् न।
के भन्नुहुन्छ उहाँले?
माया
माया।
माया, एकदम
माया
माया गरा गरे हुनुहुन्छ उहाँले।
माया, एकदम माया खै।
अलिजेजी उता हेर्नु त, अलिजेजी
ओ my God.
Jealous हुनु होला नि अहिले फेरि धेरै माया गर्नु।
म होला
कस्तो कस्तो फिलिङ्स हुँदो रहेछ है?
खुसी छु, एकदम एकदमै खुसी छु हजुर, किनकि मेरो पहिलाको फिल्ड अर्कै थियो, अहिले अब नयाँ फिल्ड भयो, अनि नयाँ फिल्डमा यस्तो माया पाउँदाखेरि त अनि खुसी एकदम एकदम हजुर हजुर।
जे भए पनि आफ्नो काम खुसी एकदमै। के म आज तपाईँलाई मनमा लागेको कतिको डर लागेको थियो कि एक्साइटेड हुनुहुन्थ्यो आयुषजी?
म राति 3 बजी सुतेको, बिहान 7 बजी उठेको, अहिले त निन्दै उड्यो।
हजुर, निन्द्रै उड्यो होइन?
हजुर एकदम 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 एकदम।
खुसी लाग्दो रहेछ जे भए पनि। अलिजेजीले के भन्नुभयो? अलिजेजी,
अरे
अलिजेजी साथमा आइदिनु न, कस्तो लाग्यो कस्तो लाग्यो मात्रै मेरो हो, मेरो हो। ल साथमा
भयो भयो सर।
ल अलि
ओहो आयुष, के सन्चै हुनुहुन्छ?
अरे मेरो दाइ, ए
ल
कस्तो लाग्यो तपाईँलाई फिल्म चाहिँ? कस्तो लाग्यो सर? फिल्म कस्तो लाग्यो?
एकदम राम्रो ल बबाल, त्यस्तो मुभी चाहिँ अहिलेसम्म निस्केको थिएन हो नेपालमा फर्स्ट मुभी।
हो, आयुषजीको वेटमा हुनुहुन्थ्यो कि नै तपाईँ?
एकदम वेटमा कतिखेर आउनुहुन्छ कतिखेर आउनुहुन्छ भनेर सोचिरहेको थिएँ, एकदम आएर एकदम खुसी लाग्यो, एकदम ढिलो तर कडा आयो, राम्रो छ बब्बाल,
ढिलो आयो कडा आयो भन्नु।
हो, कस्तो लाग्यो उहाँको एन्ट्री कस्तो लाग्यो अनि स्क्रिनमा कस्तो देखिनु हुँदो रहेछ?
एकदम एकदम खतरा लाग्यो। उहाँले स्क्रिन देख्दा ठुलो एकदम एकदम।